बीमा क्षेत्रमा कार्यरत सम्पूर्ण अभिकर्ता साथीहरू, बीमित महानुभावहरू र जीवन बीमा गराउने इच्छुक सम्पूर्ण महानुभावहरू, तपाईहरूको लागि आज एकदमै महत्त्वपूर्ण जानकारी दिनेछु। साथीहरू, तपाई सम्पूर्ण महानुभावहरूको कतै न कतै कुनै न कुनै वित्तीय संस्थामा खाता होला, ब्याङ्कमा खाता होला, फाइनेन्समा खाता होला या सहकारीमा खाता होला, कतै न कतै कुनै न कुनै वित्तीय संस्थामा तपाई दुई चार पैसा बचत गरिराख्नु भएको छ र चाहेको अवस्थामा तपाई ब्याङ्कबाट पैसा झिक्नुहुन्छ र जब पैसा हुन्छ फेरि जम्मा गर्नुहुन्छ। त यो प्रक्रिया चलिरहन्छन्, पैसा झिक्नु, पैसा जम्मा गर्नु। तर साथीहरू, के तपाईलाई यो सम्झना हुन्छ, तपाईलाई यो याद हुन्छ कि कुन गते या कुन तारिकमा मैले कति पैसा जम्मा गरेको छु या कति पैसा ब्याङ्कबाट झिकेको छु? याद हुन्छ? हरेक मानिसलाई याद हुन्छ? या हुन सक्छ तपाईले केही कारणवश अत्यधिक कार्यवश तपाईले लोन लिनु भएको छ ब्याङ्कबाट र तपाई ब्याज पनि तिरिराख्नु भएको छ, दुई चार पैसा जम्मा पनि गरिराख्नु भएको छ, पैसा झिकिराख्नु भएको छ। के तपाईलाई थाहा हुन्छ कि मैले कति ब्याज तिरेको छु, कति पैसा मैले झिकिसकेका छु, कति जम्मा गरेको छु? थाहा हुन्छ? हुँदैन नि, सम्झनामा कसैको हुँदैन। त यसको लागि हामी तपाई के गर्छु? ब्याङ्कमा जान्छु र त्यहाँ एउटा निवेदन दिन्छु कि मलाई आफ्नो खाताको स्टेटमेन्ट चाहिएको छ। त कुन मितिदेखि या कुन तारिकदेखि तपाईलाई आफ्नो खाताको विवरण चाहिएको छ त त्यहाँ तपाईलाई लेखेर दिनुपर्छ। त बल्ल ब्याङ्कले तपाईको खाताको सम्पूर्ण विवरण प्रोभाइड गराउनुहुन्छ, उपलब्ध गराउनुहुन्छ र तपाईको जुन खाताको स्टेटमेन्ट छ नि त्यसमा A to Z जानकारी लेखेकै हुन्छ। तपाईले कुन गतेमा या कुन तारिकमा पैसा जम्मा गर्नु भएको थियो, कति जम्मा गर्नु भएको थियो, तपाईले कति रकम झिक्नु भएको थियो, कुन तारिकमा झिक्नु भएको थियो र तपाईले ब्याङ्कबाट लोन लिनु भएको थियो, कुन तारिकमा लोन लिनु भएको थियो, कति लोन लिनु भएको थियो, बेला बेलामा तपाई ब्याज पनि तिर्नुहुन्छ, कुन तारिकमा कुन गतेमा तपाईले कति ब्याज तिर्नु भएको छ र ब्याङ्कले तपाईको खातामा कति ब्याज हालेका छन् या ब्याङ्कले तपाईको एकाउन्टबाट कति ट्याक्स काटेका छन्, त्यो सम्पूर्ण विवरण तपाईको बैंक खाताको जुन स्टेटमेन्ट हुन्छ नि त्यसमा लेखेकै हुन्छ। र खासकर जुन व्यावसायिक मानिसहरू हुनुहुन्छ नि उहाँहरूले बेला बेलामा ब्याङ्कमा गएर आफ्नो खाताको स्टेटमेन्ट ब्याङ्कसित लिनुहुन्छ र सम्पूर्ण विवरणको चेक जाँच गर्नुहुन्छ। तर साथीहरू, के तपाईले कहिले विचार गर्नु भएको छ, सोच्नु भएको छ? तपाईले जीवन बीमा गराउनु भएको थियो, बीमा अवधि पुरा भइहाल्यो र जीवन बीमा कम्पनीले एक मोस्ट मेच्युरिटी रकम तपाईको खातामा ट्रान्सफर गराइदिनु भयो। तपाई ढुक्क प्रसन्नचित ल बीमा कम्पनीले मेच्युरिटी रकम दियो। तर के तपाईले कहिले पनि विचार गर्नु भएको छ के बीमा कम्पनीले पनि हाम्रो पोलिसीको स्टेटमेन्ट दिन सक्छ? सक्छ साथीहरू।
जब बिमा अवधि मेच्योर हुन्छ, मेच्योरिटी रकम लिनुको लागि तपाईँ जानुहुन्छ नि, त त्यो बेला तपाईँ चाहेको अवस्थामा बिमा कम्पनीबाट पोलिसी स्टेटमेन्ट माग्नु सक्नुहुन्छ, लिनु सक्नुहुन्छ। तपाईलाई थाहा हुन्छ कि बिमा कम्पनीले कुन सालमा तपाईको खातामा कति बोनस हालेका छन्, थाहा हुन्छ? साथीहरू, नेपालमा जति पनि जीवन बिमा कम्पनीहरू छ नि, हरेक जीवन बिमाको बोनस दर हरेक वर्ष वर्ष तल माथि तल माथि घट बढ भएकै हुन्छ, एक समान कहिले पनि हुँदैन। त कुन वर्ष जीवन बिमा कम्पनीले तपाईको खातामा कति बोनस राखेका छन् यो बीमित महानुभावहरूलाई थाहा हुँदैन। तर यदि तपाई लास्टमा मेच्युरिटी रकम लिने बेलामा बिमा कम्पनीसित आफ्नो पोलिसी स्टेटमेन्ट माग्नुहुन्छ भने त बिमा कम्पनीले अवश्य तपाईलाई ब्याङ्क जस्तै स्टेटमेन्ट प्रोभाइड गराउनेछ, तपाईलाई उपलब्ध गराउनेछ। र बिमा कम्पनीले जुन पोलिसी स्टेटमेन्ट दिनुहुन्छ नि, त्यो पोलिसी स्टेटमेन्टमा क्लियर रूपमा सम्पूर्ण विवरण लेखेकै हुन्छ। तपाईले कुन सालमा कति प्रिमियम रकम जम्मा गर्नुभएको छ र बिमा कम्पनीले कुन सालमा कति बोनस दर तपाईको खातामा हालेका छन् र त्यो स्टेटमेन्टको माध्यमबाट तपाईलाई थाहा भइहाल्छ कि कुन वर्ष बोनस घटेका थिए या कुन वर्ष बोनस बढेका थिए। हुनसक्छ तपाईले बिमा कम्पनीबाट लोन पनि लिनुभयो होला र तपाईले लोनमाथि लाग्ने ब्याज पनि तिर्नु भएको छ। त पोलिसी स्टेटमेन्टमा लोनको रकम पनि लेखेका हुन्छ, कुन सालमा तपाईले कति लोन लिनुभएको थियो बिमा कम्पनीबाट र तपाईले कहिले कहिले कुन कुन बेला ब्याज तिर्नु भएको छ, कति ब्याज तिर्नु भएको छ, त्यो सम्पूर्ण विवरण पोलिसी स्टेटमेन्टमा लेखेकै हुन्छ। त त्यसकारण आवश्यकता परेको खण्डमा तपाई पनि ब्याङ्क जस्तै बिमा कम्पनीबाट पोलिसी स्टेटमेन्ट प्राप्त गर्नु सक्नुहुन्छ। तर यसको लागि तपाईलाई माग्नु पर्यो, त्यसै दिँदैन बिमा कम्पनीले, त्यसै दिँदैन। तपाईले माग्नु पर्यो कि मलाई पोलिसी स्टेटमेन्ट चाहिएको छ। ब्याङ्कले त्यसै स्टेटमेन्ट दिन्छ? कुनै पनि ब्याङ्कले दिँदैन नि। जब तपाई माग्नुहुन्छ आफ्नो खाताको विवरण हेर्नुको लागि स्टेटमेन्ट ब्याङ्कसित माग्नुहुन्छ नि, त बल्ल ब्याङ्कले तपाईलाई स्टेटमेन्ट दिनुहुन्छ। नमागी दिँदैन, कुनै पनि ब्याङ्कले दिँदैन। सेम यस्तै नै मेच्युरिटी भएको बेलामा तपाईलाई आफ्नो पोलिसीको सम्पूर्ण विवरण हेर्नु छ भने त तपाईलाई बिमा कम्पनीबाट पनि पोलिसी स्टेटमेन्ट माग्नै पर्छ। त बल्ल तपाईलाई A to Z जानकारी पोलिसी स्टेटमेन्टको माध्यमबाट प्राप्त हुनेछ। नमस्ते, धन्यवाद।